रबिन्द्र ढांटका बुवा मिडियामा। आफ्नो छोराले अल इन्डियाको च्याम्पियन भइसकेका एमएमए इन्डियाका खेलाडी चुनरेङ कोरेनलाई नराम्रोसँग उनकै घर इन्डियामा हराएपछि नेपालको शान बझाङको बाघ भनेर चिनिने रबिन्द्र ढांटका बुवा मिडियामा आएका छन्। रबिन्द्र ढांटका बुवाले भनेका छन्, मजदुरी किसानी गरेर हुर्काएको मेरो छोराले देशको शिर उच्च गरेकोमा धेरै खुसी लागेको छ। भारतमा काम गर्न जान्छु भनेर काम गर्न गएको छोराले गुरुहरूको संगतले यति धेरै सिकेको रहेछ। छोराले के गर्दैछ मलाई थाहा थिएन। काम सिक्ने बेला बाबा नआत्तिनुहोस्, म कहिल्यै पनि नराम्रो काम गर्दिन भन्थ्यो। आज प्रमाणित गरेको छ मेरो छोराले। सुदूरपश्चिम प्रदेशको बझाङको एक कुनाको एक सामान्य परिवारबाट आएको छोराले देशकै नाम राखेको छ। साथ र सहयोग गर्नुहुने सबैलाई धन्यवाद। मेरो छोरा रबिन्द्र ढांटलाई यति माथि पुग्ने गरेर त्यहाँसम्म धक्का मारेर पुर्याउनु भयो। आज मेरो छोरा रबिन्द्र ढांटले मेरो देश नेपालको नाम गौरवपूर्ण गराएको छ। वीर गोर्खालीको फेरि एक पटक पहिचान दिएको छ मेरो छोराले, उनले भनेका छन्। आदरणीय महानुभाव, हामीले बताइसकेका छौँ रबिन्द्र ढांट एउटा सामान्य परिवारबाट हुर्कदै बढ्दै भारतमा मजदुरी गर्दै कराते मार्शल आर्ट सिक्दै आफूमा खुबी छ भनेर पत्ता लगाइसकेपछि उनी अन्तत आज च्याम्पियन बनेर नेपालको नाम फेरि पनि विश्व सामु चिनाएका छन्। दर्शक महानुभाव, दृश्यमा देखाउन चाहन्छु रबिन्द्र ढांटको यो गाउँ र उनको यो घर। उनले आफैले भनेका छन्, म यो बिस्तारामा सुत्थे, अहिले बिस्तारा यस्तो भएछ। म सुत्ने कोठा यही हो, मेरो कपडाहरू यिनै हुन्, मेरो घरलाई माथितिरबाट पहिरोले पनि अलिकति धक्का दिएको छ भन्दै उनले भनेका छन्।